करेला छ, आँप छ, मेथी छ, खसीको मासु छ, कुखुराको मासुको अचार छ, त्यस्तै लसुनको मात्रै छ, अदुवा र लसुन, मुला, अकबरे, खोर्सानी पेस्ट, धुले अचार, धेरै कुरा छन् बाबु, धेरै धेरै। मेरो चाहिँ पहिल्यैदेखि मलाई अचारहरू बनाउन एकदमै सोख। अब मान्छेहरूलाई ड्रिङ्कहरू सजाएर राख्न सोख लाग्छ भने मलाई अचार एकदमै बोतलहरू सजाएर राख्ने सोख। मन दुखी हुन्छ, एक्लो महसुस गर्छु, तर म मेरो बच्चाको मुख हेर्छु, फेरि म एकदम ह्याप्पी भइहाल्छु। मेरो लागि मेरो नानी नै सब थोक हो। अहिले चाहिँ मसँग 12 जना हुनुहुन्छ, यो चाहिँ कन्टिन्यूै भइराख्नुहुन्छ यतिजना। अब चाडबाड आयो भने चाहिँ मलाई थप्नुपर्ने हुन्छ। गाह्रो थियो पनि, छ पनि र हुन्छ पनि बाबु। त्यो गाह्रोहरू त हामीले गाह्रो नमानिकन उछिनेर हिँड्न सक्न पर्यो नि त। गाह्रो त हरेक मान्छेलाई छ, म्यारिड मान्छेलाई चाहिँ कहाँ सुख छ र, उहाँहरूलाई पनि गाह्रै छ होइन। मलाई त्यस्तो म गाह्रो मान्दिनँ, म एकदम ह्याप्पी छु। सिङ्गलमै म साह्रै ह्याप्पी छु। खुसी पार्न सकिनँ कि हो कि जस्तो लाग्छ कि मलाई चाहिँ, या म खुसी रहन सकिनँ कि जस्तो लाग्छ, तर जे भयो राम्रै भयो जस्तो पनि लाग्छ मलाई। एकदम सानो उमेरमा म 13 वर्षको हुँदाखेरि 26-27 वर्षको केटालाई बिहा गरिदिनु भयो कि। नेपाल अधिराज्यभरि पनि जान्छ भने बाहिर युरोप कन्ट्रीहरू पनि एकदमै गइराखेको छ। एउटा न्युजिल्यान्डमा एउटा बहिनीले त लगेर आफ्नो गुर्सरी भन्छ क्यारे, गुर्सरीमा उहाँहरूले त व्यापारै गर्नुभएको छ। निच मारेर बस्यो भने नि दिनको 30,000 त मामुली मेरो हुन्छ।
9 लाख 10 लाख हुन्छ महिनाको कमाई।
त्यति त नर्मलै हो बाबु। म चाहिँ निशा अधिकारी, मेरो माया र मसला छ, म अचारको काम गर्छु।
माया र मसला भनेपछि नाम नै काफी छ है।
हजुर, माया र मेरो लागि त एकदमै हो।
अनि के छ यो माया भन्नाले के बुझाउँछ र मसला भन्नाले त अब अलि मसला धेरै हाल्नुहुन्छ जस्तो छ अरू अचार भन्दा।
होइन, माया भन्नाले हजुरहरूले मलाई दिने स्नेह र मैले दिने हजुरहरूलाई माया, त्यसलाई जोडेर माया र मसला राखेको हो। यो नाम चाहिँ मलाई मेरो छोरीले राखेको हो। अनि मसलाको कुरा आउँदाखेरि मसला एकदमै कम युज गर्छु म, धेरै युज गर्दिनँ।
हजुर हो है।
हजुर
भनेपछि तपाईँ बिहानदेखि बेलुकासम्म अचार बनाएर भ्याइ नभ्याइ
हजुर हजुर हजुर, भन्न पर्यो, हजुरले पनि देख्नुभयो मेरो बिहान 4 बजेदेखि त कन्टिन्यू बेलुका 7 बजेसम्म त एभ्री डे नै 24 घन्टा मेरो ग्यास बलिरहेको हुन्छ। 4वटा ग्यास कन्टिन्यूै बलिरहेको हुन्छ।
दैनिकी रूपमा त्यसरी खटिँदै गर्दाखेरि त अलिकति गाह्रो हुँदैन?
हजुर, गाह्रो त अब मान्न भएन नि हजुर, काम गर्न त सुत्नलाई पनि गाह्रो छ, दिनभरि सुत्यो भने कस्तो जिउ दुख्छ हो कि होइन। त्यही भएर काम गर्न हरेक कुराको लागि गाह्रो छ, आसानी मान्यौँ भने आसान छ, हजुर खुसी भएर गऱ्यौँ भने त्यो थकाइ नै थाहा हुँदैन कि।
तपाईँले चाहिँ जुन आफ्नै घरमा चाहिँ अचार मिठो मिठो परिकारका अन्य धेरै अब सामग्रीहरू भनौँ न अरू बनाउने जुन घरमै बन्ने जे जे अब हाम्रो घरमा उपयोग हुन्छ सबै सामानहरू मजाले पाइँदो रहेछ।
हजुर, म कहाँ चाहिँ धेरै प्रडक्टहरू छ। मेरो चाहिँ कस्तो हो भने यो अर्डर अनुसारले बनाउने प्रविधि चाहिँ मैले अलिकति नयाँ गरौँ न, सबैजनाले बनाएर त राख्नुहुन्छ, तर म चाहिँ बनाउँदै दिँदै गर्ने, मेरो चाहिँ डेलीको बेसमा बन्ने हो कि। त्यो भएर नयाँ प्रविधि गरौँ न भनेर आफ्नै घरमा बसी बसी दिनभरिको टाइम पास पनि भयो, टाइम पास मात्र होइन मनी पनि आयो, त्यसको लागि चाहिँ मैले यो बिजनेस गरेँ हो।
कति समय भयो तपाईँले यसरी अचार बनाएर जुन बजारसम्म व्यवस्थापन गर्न थाल्नु भएको?
बजारमा निकालेको चाहिँ कार्तिकदेखि हो, 1 वर्ष हुन लाग्यो, 1 वर्ष नै भएको छैन, भर्खरै हो।
भर्खर एक वर्ष मात्र भयो भनेपछि यो कति अचम्म।
हजुर
अब यो माया र मसला भन्ने त अहिले टिकटक लगायत अब यो सामाजिक सञ्जालहरूमा एकदमै चर्चामा छ।
हजुर, सबैजनाले मन पराइदिनु भएको छ।
त्यो मिठो भएकै कारणले गर्दाखेरि चाहिँ जुन माया ममता पाउनु भएको जस्तो त अवश्य पनि लाग्छ है।
हजुर, मलाई चाहिँ त्यही नै लाग्छ। अब मेरो साथीभाइहरूले धेरै मन पराइदिनु भएको छ, त्यही भएर म यति अगाडि बढ्या हो।
अब अन्य कामहरू पनि थिए होला होइन, यो अचार मात्र त थिएन बजारमा, अन्य धेरै अब एउटा महिलाले हरेक अरू व्यापार पनि गरिरहेका छन्, तर तपाईँले चाहिँ ए अचारै रोज्नुको कारण चाहिँ के होला?
मलाई चाहिँ एकदमै कुकिङ गर्न मनपर्ने, मेरो एउटा हबी पनि हो, सोख पनि एकदम हो, त्यसैले मैले बिजनेस बनाएको।
खानाको पारखी भन्न मिल्यो।
हजुर, एकदमै मलाई चाहिँ पकाउन र खुवाउन एकदमै मनपर्ने, त्यही भएर होला सायद।
ए पकाउन मनपर्ने भएको कारणले गर्दा पनि तपाईँले अचार रोज्नुभयो।
हजुर
अब सुरुवाती दिनहरूमा त निकै गाह्रो थियो होला नि, अब अचार बनाउन त सिक्नुपर्ने हुन्थ्यो होला, तपाईँले त्यो सुरुवाती चाहिँ कसरी भयो?
हजुर, मेरो चाहिँ पहिल्यैदेखि मलाई अचारहरू बनाउन एकदमै सोख। अब मान्छेहरूलाई ड्रिङ्कहरू सजाएर राख्न सोख लाग्छ भने मलाई अचार एकदमै बोतलहरू सजाएर राख्ने सोख। अनि त्यसैलाई चाहिँ बनाउँदै जाँदा मैले यो अचारहरू बनाउन यताउति सिकेको त 25 वर्ष भइसक्यो त, त्यसैलाई नै मेरो एकदम सोख भएर यसैलाई नै बिजनेस बनाऊँ न त। मलाई मेरो साथीले पनि अब बना, यस्तो त जान्दछस् किन बनाउँदैनस्, चुप लाएर बसेस्, तैँले यति राम्रो, यति सफा, यति हेल्दी बनाउँछस्, मार्केट पनि निकाल, सबैजनाले मन पराउनुहुन्छ भने भएर मैले निकाले हो कि।
तपाईँले 25 वर्ष अगाडिदेखि आफ्नै घरमा जे होस् विभिन्न परिकारका अचारहरू बनाउनुहुन्थ्यो,
हजुर, बनाउन एकदमै मनपर्ने, कुनै टाइम मिल्यो बनाएर पनि राखेँ, कसैलाई बाँडे पनि। अब सधैँ किन बाँड्ने, यसलाई नै बिजनेस बनाऊँ न भनेर खास गरे हो, तर राम्रो भएको छ।
राम्रो भएको छ है।
हजुर,
अहिले कर्मचारीहरू के कति छन् र अब कसरी चाहिँ चलाइराख्नु भएको छ?
अहिले चाहिँ मसँग 12 जना हुनुहुन्छ। यो चाहिँ कन्टिन्यूै भइराख्नुहुन्छ यतिजना। अब चाडबाड आयो भने चाहिँ मलाई थप्नुपर्ने हुन्छ,
ए, चाडबाडको समयमा झन् धेरै चाप हुने गर्दछ।
एकदमै धेरै अर्डरहरू आउने। अनि फेरि अब हेल्दी भनिसकेपछि त्यसैलाई नै धेरै टाइम दिन पर्यो, यतिजनाले मात्रै पुग्दैन, अरू थपेर गर्छु मैले।
अहिले अचार चाहिँ कुन कुन खालको बन्छ ठ्याक्कै भन्नुपर्दा, र अन्य अरू घरमा जुन चाहिने सम्पूर्ण अब अरू परिकारहरू पनि पाक्छ, मैले सुरुमै भनिसकेको छु, त्यसमा अरू चाहिँ के के छन्?
मेरो धेरै कुराहरू बन्छ, माछा मासु, अनि त्यसपछि हरेक कुरा खाजाहरू, अब रोटी परौठाहरू भयो, बिरयानीहरू भयो, पुलाउहरू, अचारहरू, खिर पुरीहरू, हरेक कुराहरू मैले जानेका कुराहरू मलाई कस्टमरले जसरी मलाई सोध्नुहुन्छ, तपाईँकोमा यो बन्छ दिदी, मेरो पार्टी छ, मेरो पूजा छ, यो केही पनि भन्नुहुन्छ, उहाँहरूको लागि म त्यही अनुसारले बनाएर दिन्छु।
तर अब बजारतिर हेर्ने हो भने त अब सामान्य एउटा जुन अचार मात्र अब हामीले खान पाउँछौँ, तर तपाईँकोमा आइसकेपछि चाहिँ अन्य जे अब जो कस्टमरको रोजाइ अनुसारको चाहिँ खानाहरू खान पाइने भयो।
हजुर, मेरोमा चाहिँ अनलिमिटेड छ। यो माया र मसला भनेको यो चिज मात्रै हो भनेर छैन। हजुरहरूले केही चोइस, अब हजुरले मलाई भोलि 4-5 जनाको लागि गेस्ट बोलाएको छु, मलाई खाना पकाउने मेरो टाइम छैन दिदी, खाना पकाइदिनु न भन्नुभयो भने मैले खाना पनि पकाएर प्रोभाइड गर्छु। त्यो मेरो यो मात्रै भन्ने होइन, मैले जानेको कुराहरू उहाँहरूले सोध्नुभयो भने अँ म बनाएर दिन सक्छु भनेर दिन्छु, सक्दिनँ भने म सक्दिनँ सरी भन्छु।
अनि अचारहरू अब अघि हामीले पनि चाख्यौँ होइन, जुन एकदमै अरू अचार अरू बजारमा पाइने अचारभन्दा चाहिँ अलिकति मलाई फरक पनि लाग्यो।
हजुर हजुर
यो अचारहरूमा चाहिँ के के बन्छ तपाईँकोमा? अरू लप्सी, त्यसपछि तितौरा पनि खाएका थियौँ।
हजुर, धेरै कुरा बनाउँछु। तितौराको नि धेरै आइटमहरू बनाउँछु, कागतीको, आँपको, लप्सीको क्यान्डी पाउहरू मसँग धेरै प्रकारकाहरू छन्। अब अमलाहरूको भयो, धेरै चिजहरू बनाउँछु। अचारमा त कति छ कति मैले हजुरलाई भनेरै सक्दिनँ। करेला छ, आँप छ, मेथी छ, खसीको मासु छ, कुखुराको मासुको अचार छ, त्यस्तै लसुनको मात्रै छ, अदुवा र लसुन, मुला, अकबरे, खोर्सानी पेस्ट, धुले अचार, धेरै कुरा छन् बाबु, धेरै धेरै।
अनि यो टेस्ट अब अन्तभन्दा फरक पाएँ त मैले भनिहालेँ, यो कसरी चाहिँ यो फरक बनाउनु भयो अलिकति हामीलाई पनि? अब यो बजारमा पाइने चाहिँ जुन अब जो पनि कस्टमरले खाने चाहिँ एउटै खालको हुन्छ क्या, तपाईँकोमा चाहिँ अलिक फरक पायौँ, के के चाहिँ हाल्नुहुन्छ?
यसमा चाहिँ मैले कस्तो हो भने कुनै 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 चिज चाहिँ मैले बजारकै टेस्टमा ल्याउन पर्ने भएर यहीँको टेस्टमा बनाउँछु। कुनै चाहिँ मैले अर्ग्यानिक जुन भेलीहरू पनि पकाउँछौँ, जुन हामीले चाहिँ काठमा कोलमा पिसेको गुलियो भेलीहरू हुन्छ, त्यस्तो पुरै अर्ग्यानिक हालेर अलिकति हेल्थको लागि पनि राम्रो होस्, टेस्ट पनि आओस् भनेर त्यो हिसाबले बनाएको हुन्छु। अलिकति फरक हो।
अलिकति फरक हुने गर्दछ।
हजुर हजुर।
भनेपछि के छ अब यसमा चाहिँ अरू सामान्य बजारमा जस्तै हुन्छ कि रेट तपाईँको त्योभन्दा महँगो छ कि के हुन्छ?
अब राम्रो क्वालिटी दिएँ भने अलिकति बजारभन्दा माथि जान सक्छ, किनभने क्वालिटी अनुसारले हुन्छ। मलाई पनि सामानहरू महँगो महँगो पर्छ, त्यही अनुसारले ल्याएर मलाई बनाउनु पर्छ। त्यो बनाउँदाखेरि मैले एकदम थोरै मार्जिन राखेर बजारमा दिएको हुन्छु। मैले त्यस्तो मार्जिन राखेको छुइनँ, किनभने सबैको भान्सामा पुगोस् भन्ने मात्रै मेरो टार्गेट हो। अहिले सबैले टेस्ट गर्नुहोस्। अर्ग्यानिक खानु भएकोहरूले त ठ्याक्कै नै चिन्नुहुन्छ मेरो सामान। अलिक अर्ग्यानिक नखानु भएको भर्खरको नानी बाबुहरू हुनुहुन्छ भने चाहिँ अलिक बजारको टेस्ट मन पराउनुहुन्छ कि जस्तो मलाई लाग्छ। तर धेरैजना अहिलेको उसमा आएर धेरै बच्चाहरूले पनि मन पराइदिनु भएको छ, मेरो सामानहरू चाहिँ धेरै नै मन पराइदिनु भएको छ।
पहिला सुरुवाती दिनमा चाहिँ अब अचार बनाउँदै गर्दाखेरि चाहिँ अब कतै बिक्री पो नहुने हो कि, म असफल पो हुने हो कि भन्ने त्यो मनमा त पक्कै पनि उब्जिन्थ्यो होला नि त्यो कुराहरू।
एकदमै मैले सोचेकै थिइनँ मैले खाना बनाउँछु अनि मेरो सामान अरूले किनिदिनुहुन्छ भन्ने त मैले सोच्दै सोचेको थिइनँ। त्यो चाहिँ मलाई मेरो साथीले मैले बनाइदिनु न त दिदी भनेर भन्नुभयो। मैले बनाएर लगेर उहाँलाई दिँदाखेरि उहाँले भिडियो बनाएर हालिदिएर मेरो नम्बर पब्लिक गरिदिनु भएछ के। अनि त्यो गर्दाखेरि चाहिँ हजुरहरूले मैले अर्डर आउन थाल्यो, मैले राम्रो ल ठिकै छ नि त भनेर गर्न थालेँ। दिन थालेपछि सबैजनाले साह्रै राम्रो रहेछ दिदी, मलाई पनि बनाइदिनु, मलाई पनि बनाइदिनु भनेर चाहिँ मेरो बिजनेस भयो खास।
सुरुवातदेखि नै अब नमिठो यसरी बिग्रेछ भन्ने चाहिँ भएन,
कसैले नि भएन। अब काहीँ न काहीँ चाहिँ अब 100मा लाँदाखेरि एक चाहिँ नराम्रो कसैले भन्नु स्वाभाविकै हो जस्तो लाग्छ मलाई चाहिँ। काहीँ न काहीँ त सबै राम्रै राम्रो हुँदैन, राम्रोमा काहीँ न काहीँ नराम्रो पनि अवश्य हुन्छ। त्यो चाहिँ मलाई ठुलो कुरा हो जस्तो लाग्दैन।
कहीँ कतै मैले बिगारेँ कि यो कुरा चाहिँ पुगेन कि भन्ने त्यो अन्यल त हुन्थ्यो होला नि।
अहिले पनि हुन्छ त्यो कुरा चाहिँ एकदमै। मलाई कुनै पनि क्लाइन्टले दिदी यो चिज मलाई पुगेन भन्दा ला अब मैले के गरौँ त, यसको लागि म कसरी राम्रो बनाउँ त, म के गर्न सक्छु त यसलाई भनेर मेरो चाहिँ ध्यान त्यतैतिर धेरै जान्छ एकदमै। म मेरो बिजनेस भनेको मेरो कस्टमर ह्याप्पी पार्नु हो।
हो है। अब थोरै म अब तपाईँको घर परिवार लगायत अब सामान्य अब अरू कुराहरू पनि चर्चा गर्नेछु।
हजुर,
तपाईँको घर परिवारमा अहिले को को हुनुहुन्छ?
अहिले चाहिँ मेरो परिवारमा मेरो भाइ बहिनीहरू, मेरो नानी अनि हामी, मेरो मम्मी, मेरो बुवा, यति नै हामी फ्यामिली छौँ।
बुवा मम्मीहरू हुनुहुन्छ र तपाईँ चाहिँ एकल महिला भन्न मिल्यो।
हजुर हजुर हजुर, एकदम मजाले मिल्यो हो नै, म एकल महिला नै हो।
अब एकल महिला भइसकेपछि त झन् यो समाजमा अगाडि बढ्न भने जसरी आफूले सफलता पाउन त निकै गाह्रो हुन्छ भनिन्छ नि।
गाह्रो थियो पनि, छ पनि र हुन्छ पनि बाबु। त्यो गाह्रोहरू त हामीले गाह्रो नमानिकन उछिनेर हिँड्न सक्न पर्यो नि त। गाह्रो त हरेक मान्छेलाई छ, म्यारिड मान्छेलाई चाहिँ कहाँ सुख छ र, उहाँहरूलाई पनि गाह्रै छ होइन। मलाई त्यस्तो म गाह्रो मान्दिनँ, म एकदम ह्याप्पी छु। सिङ्गलमै म साह्रै ह्याप्पी छु। बरु पहिला थिइनँ होला, अहिले धेरै ह्याप्पी छु।
तर अब श्रीमान हुनेहरूका लागि त साथ सपोर्ट हुन्छ भनौँ न, अरू कुराले चाहिँ राम्रो हुन्छ पनि भन्ने अब कतै कतै सुनिन्छ।
हुनुहुन्छ श्रीमानसँग बसेर पनि खुसी नहुने पनि धेरै हुनुहुन्छ, खुसी हुने पनि धेरै हुनुहुन्छ। त्यो दुई पार्ट नै भयो होइन, राम्रो पनि छ, आफ्नो आफ्नो तकदिरको कुरा होला। श्रीमान चाहिँ मेरो तकदिरमा छैन, म त्यसरी नै लिन्छु।
किन होला यसको यस्तो तपाईँले भन्नुको कारण चाहिँ?
किनभने मैले खुसी पार्न सकिनँ कि हो कि जस्तो लाग्छ कि मलाई चाहिँ, या म खुसी रहन सकिनँ कि जस्तो लाग्छ। तर जे भयो राम्रै भयो जस्तो पनि लाग्छ मलाई।
तपाईँको माइती चाहिँ कता
मेरो माइती चाहिँ रामेछाप हो।
अनि घर चाहिँ
मेरो घर चाहिँ यही हो, यही घर हो मेरो।
बनाउन यही हो है।
हजुर हजुर
भनेपछि तपाईँको अब अघि हामीसँग अफलाइनमा कुराकानी गर्ने क्रममा चाहिँ मेरो सानैमा विवाह भएको थियो भनेर थोरै भन्नुभएको थियो होइन?
हजुर। मेरो 13 वर्षमा बिहा गरिदिनु भयो मेरो बाबा मम्मीले, एकदम सानो उमेरमा। म 13 वर्षको हुँदाखेरि 26-27 वर्षको केटालाई बिहा गरिदिनु भयो कि।
भनेपछि त तपाईँले धेरै स्ट्रगल गरेर यो स्थानसम्म आउनु भएको रहेछ भनेर भन्न मिल्यो।
सङ्घर्ष त धेरै गरियो बाबु, अझै पनि गरिँदैछ र रहने दिनमा पनि यसरी नै सङ्घर्ष गर्न पाउने भन्ने छ मलाई। सङ्घर्षदेखि म हार खाएको छुइनँ। कहिलेकाहीँ चाहिँ एकदमै मन दुखी हुन्छ, एक्लो महसुस गर्छु, तर म मेरो बच्चाको मुख हेर्छु, फेरि म एकदम ह्याप्पी भइहाल्छु। मेरो लागि मेरो नानी नै सब थोक हो।
दिदी अब यतिको सफल हुनुको पछाडि चाहिँ अब के छ, यो मेन भनेको त सङ्घर्ष नै त होला नि है अवश्य पनि।
एकदम हो नि बाबु, सङ्घर्ष त हामी सबैले, तपाईँले, हामीले सबैजनाले गर्दै त छौँ नि, होइन र? सुखै सुख भयो भने दुःखको केही महत्त्व रहँदैन, दुःखै मात्रै भयो भने हामीले सुखको अनुभव पनि गर्न सक्दैनौँ कि। यही नै हो जिन्दगी।
भनेपछि तपाईँको लाइफमा धेरै अब भनौँ न एकदमै गाह्रो अवस्थाहरू आए, तर त्यसलाई पार गर्दै गर्दै अगाडि बढ्नुभयो।
हजुर, एकदमै दुःख गर्दै आएँ। दुःखको कुरा भन्दा नि मैले 13 दिनको बच्चा लिएर म घरबाट निक्लेको, त्यहाँदेखि मेरो सङ्घर्षको जिन्दगी सुरु भयो, अहिलेसम्म सङ्घर्ष गर्दैछु।
एउटा एकल महिला होइन यतिको स्थानसम्म आएर यतिको सफलता मिल्दै गर्दाखेरि त मलाई त एकदमै बडो खुसी लागेको छ क्या दिदी, किनभने एकल महिलाले केही पनि गर्न सकिन्न भन्ने जुन एउटा हाम्रो समाजमा चाहिँ भनिन्छ क्या।
हजुर, हजुर, त्यसलाई चाहिँ म के भन्छु भने अरूको श्रीमानले कति महिलाहरूलाई साथ दिनुभयो भने श्रीमानको रूपमा होस् या हरेक चिजको रूपमा मैले मेरो छोरी पाएँ। मेरो छोरीले मलाई धेरै साथ सपोर्ट दियो, त्यही भएर हामी काँधमा काँध मिलाएर हामी आमा छोरी अगाडि बढ्यौँ। त्यसमा मेरो सबभन्दा धेरै साथ भनेको मेरो भाइको भयो। मेरो भाइले मलाई धेरै गार्जेन, मभन्दा सानो भए पनि मलाई धेरै गार्जेनको हिसाबले मलाई केयर गर्दै आयो, त्यही भएर मलाई सायद धेरै कठिन पनि भएन।
अब धेरै अरू दिदीबहिनीहरू पनि एकल हुनुहुन्छ, अब तपाईँको सुझाव चाहिँ के रहन्छ उहाँहरू जो एकल महिलाहरूका लागि चाहिँ?
हजुर, के भन्न चाहन्छु भने म कतिजना दुईजना श्रीमान श्रीमतीमा पनि कति मनमुटाव भएर मन नपरेर पनि लोकको लागि दुनियाँको लागि देखाउनको लागि जबरजस्ती जिन्दगी काटिराख्नु भएको छ भने त्योभन्दा बरु एक्लै एक्लै जिउनुहोस्, खुसी भएर जिउनुहोस्। खुसी हुने हामी सबैमा हक छ, चाहे केटा होस् चाहे केटी होस्, दुईजनामै हक छ। आफ्नो जिन्दगी मजाले चलाउन सकिन्छ। हिम्मत नहार्नुहोस्, मेहनत गर्नलाई नडराउनुहोस्, सकेको मेहनत गर्नै पर्छ, त्यो गर्नुहोस्, केही न केही गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँले धेरै अब जुन सानै उमेरमा विवाह भयो त्यसपछि धेरै सङ्घर्ष गरे त भन्नुभयो, तपाईँले यो अचार बनाउनुभन्दा अगाडि चाहिँ के के काम गर्नुहुन्थ्यो?
हजुर, मैले त धेरै काम गरेँ बाबु। मैले धारा बाथरुमहरूको हार्डवेयरहरूको काम पनि गरेँ, भाँडाकुँडाको काम पनि गरेँ, इन्डियाबाट कपडाहरू बेचेर ल्याएर कपडाहरू पनि बेचेँ, कस्मेटिकको काम पनि गरेँ, अनि यो अल्कोहलको डिलर पनि गरेँ। अब अहिले लास्टमा आएर चाहिँ मैले यो अचारहरू गरेको। म धेरै लस भएर यस्तो हो, मैले मसँग कमाउँदा धन हुँदाखेरि सबैलाई मैले खुसी पार्न सकेँ, तर जुन बेला म लसमा गएर तल गएपछि म एकदम एक्लो भएँ कि मलाई माथि चढ्न धेरै गाह्रो भयो। म एक्लै बसेँ, लगभग मेरो 4-5 वर्ष भयो होला म खाली भएर बसेको। अब केही बिजनेस गरौँ भने मेरो सोच के थियो भने बिजनेस गर्नलाई त लगानी चाहियो नि है। कुनै पनि एउटा पसल गर्छु ल, एउटा सानो पसल गरौँ भने नि 10-20 लाखभन्दा तल त मैले नसोचे पनि हुन्छ होइन। मैले त्यति जुटाउन सकिनँ होइन। घर छ भन्दैमा घरको भित्ता फोर्ने कुरा आएन, माटो कोट्याएर बेच्ने कुरा आएन, त्योभन्दा मसँग केही पनि थिएन। अनि मैले नसकेपछि के गरौँ भनेर म बसिराख्दा मलाई चाहिँ एकचोटि एकजनाले यो अचार बनाएर मेरो बहिनीलाई, साथीलाई, तुलसालाई त्यो दिएँ। उसले मलाई भिडियो हालिदिएको भएर खास मेरो 3000 5000बाट सुरु गरेको मेरो बिजनेस हो यो।
सफल हुँदा मात्र सबैले हाई हाई गर्दा रहेछन् होइन, जब दुःख पर्दा त कोही पनि आफ्नो हुँदा रहन्छन् भन्ने चाहिँ जुन तपाईँले भोग्नुभयो।
एकदम त्यो त सबैले भोग्दै आउनु भएको कुरा हो। मैले नसक्दाखेरि मलाई मेरो आफन्तहरूले नि बाटोमा काहीँ देख्नुभयो भने देख्छ कि भनेर यसरी मुख मोड्नुहुन्थ्यो भने अहिले म कहाँ छु भने नि नम्बर खोजी खोजी मलाई कल गर्नु, मेरो मात्रै होइन, यो त सबैको कथा हो होइन र?
अवश्य पनि अब जुन सफल हुँदै गर्दाखेरि चाहिँ सफलको पछाडि चाहिँ धेरै लाग्दा रहेछन् भन्ने कुराहरू चाहिँ आए होइन।
त्यो त सबैले बुझेको कुरा हो बाबु। दुईटा ठाउँमा आगो बल्दैछ भने जहाँ अलिक धेरै दाउरा छ र त्यहाँ मजाले बल्या छ भने ताप्न त्यतैतिर दौडिन्छन् कि, त्यहाँ भुङ्ग्रोमा धुवाँ आउने ठाउँमा आँखा पिरो हुन्छ, कोही पनि जाँदैन कि। त्यो नै हो जिन्दगीको यो सच्चाइ नै हो।
अब जस्तो कि अहिले तपाईँको छोरी पनि हुनुहुन्छ, उहाँ पनि बिजनेस गर्दै हुनुहुन्छ भन्नुभएको थियो होइन?
हजुर हजुर, मेरो नानी 20 वर्षको भयो, तर मेरो नानीले आफैले एक्लै स्ट्रगल गरेर अहिले दुईटा अफिस खोलेको छ। उसलाई कसैले साथ सपोर्ट गरे भने ऊ एक्लै दममा खडा गरेको उसको अफिस हो। मेरो नानीको अफिस चाहिँ मेकअप बाई सिभी हो, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ।
हो है। अनि तपाईँको यो अचार चाहिँ के छ, यही नेपालमा मात्र बिक्री हुन्छ कि बाहिर पनि तपाईँले सप्लाई गर्नुहुन्छ?
मेरो अल ओभर जान्छ बाबु, एकदमै मजाले जान्छ। नेपाल अधिराज्यभरि पनि जान्छ भने बाहिर युरोप कन्ट्रीहरू पनि एकदमै गइराखेको छ। एउटा न्युजिल्यान्डमा एउटा बहिनीले त लगेर आफ्नो गुर्सरी भन्छ क्यारे, गुर्सरीमा उहाँहरूले त व्यापारै गर्नुभएको छ।
सुरुमा त यो जुन अचारको मार्केट लिन त गाह्रै थियो होला नि है, सुरुवातमा यी बिक्री हुन्थ्यो कि अहिले आएर चाहिँ तपाईँको बढी भयो?
मलाई त खासै गाह्रै भएन हौ बाबु, थाहै पाइनँ मैले त। घरमा बसेर मैले पहिला एक्लै गर्थेँ भनेदेखि मैले लगभग एक्लै त एक महिना गरेँ होला, त्यसपछिदेखि त मैले सहयोगी साथीहरू नै राखेँ। मलाई त फोनमा फोन आउन थाल्यो, मलाई खासै गाह्रो भएन। मलाई बनाउन गाह्रो भयो भने मैले आफैले बनाएर आफैले डेलिभरी गर्थेँ। म रातभरि पकाउँथेँ भने म दिनभरि डेलिभरी गर्थेँ। त्यो बेलामा चाहिँ मेहनत मैले धेरै गर्न पर्यो। मेहनत त म अहिले पनि गर्छु।
त्यो समयमा अब स्टाफहरू कोही पनि हुनुहुन्न थियो, तपाईँ र छोरीले नै गर्नुपर्ने हुन्थ्यो।
मेरो नानीको त पहिल्यैदेखि अफिस थियो, मैले एक्लै नै गरे हो।
आफै नै बनाउने, आफै बजारमा लगेर बेच्ने भनेपछि धेरै नै दुःख थियो है त्यो समयमा।
हजुर, दुःख चाहिँ धेरै गरेँ। दिनभरि केलाउने, बजारबाट किन्ने, बजारबाटै ल्याउँथेँ नि त त्यो बेलामा त मैले बाहिर बाहिरबाट मगाउँदिनँ थिएँ, यहीँ बजारबाट किन्ने, ल्याउने, केलाउने, पखाल्ने, काट्ने, बनाउने, रातभरि बनाउने, रातिको 3 बजीसम्म बनाएर बिहान 10 बजीदेखि डेलिभरी गर्थेँ भने अहिले चाहिँ मैले गाउँ गाउँबाट मगाउँछु। रोल्पा, रुकुम, कैलाली, कञ्चनपुर, जस्तै दाङबाट पनि मेरो सामान आउँछ, रामेछापबाट पनि आउँछ, पाँचखालबाट पनि आउँछ, यहाँ गोदावरीबाट मेरो दुधहरू आउँछ। यो हरेक ठाउँबाट चाहिँ मैले पछि मगाउन थालेँ हो। मैले बजारबाट बेच्नुभन्दा जडीबुटीहरू बाहिर गाउँ गाउँबाट ल्याएर हालेर राम्रो दिउँ न भनेर मैले चाहिँ उहाँहरूको लागि देखाएर, पकाएर देखाएर यस्तो बनाउँछु है म भनेर फेस टु फेस गरेर दिएको हो, मैले चाहिँ दिन्छु।